नमस्ते। ए, ठिकै छु त, तपाईँ कस्तो हुनुहुन्छ? हजुर हजुर हजुर। ए भोलि नै आउनुपर्ने भयो? ए त्यो त अर्जेन्ट भएछ नि। ए हुन्छ हुन्छ हुन्छ, म भोलिकै टिकट गर्छु नि त। हुन्छ हुन्छ हुन्छ।
फुलहरू सबै मरेछ। लु उफ, आज त पुरा थाकेँ पनि, बस्नु पऱ्यो म त एकछिन। ए छैन खै कान्छालाई काम गर्यो भने कहाँ गयो, घाँस काट्नु गएको, अहिले गएको होइन, आएकै छैन यति बेलासम्म। मजाले बस्छु पो म त बरु।
ए ल ल ल ल ल, भोलि नै हुन्छ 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 हुन्छ, हवस्, हुन्छ हुन्छ। साने, ओ साने,
के भयो?
किन रिसाएको?
रिसाउँछु त, त्यो कान्छालाई फुल रोप भनेको ऊ छैन। हेर न यहाँ फुलको बिजनहरू ल्याएर फुलै लगाएको छैन, अन्त रिस उठ्दैन अन्त मलाई?
नरिसा न, नरिसा, बिचरा कति हेपेको हौ तैँले, त्यस्तो नभन् न बिचरालाई। हेर नरिसा न हौ, नरिसा, बिचरा त्यो गरिब छ, थाकेको पनि होला बिचरा, नभन् न हौ त्यस्तो, त्यसो नगर न।
रिसाउँछु त हौ अन्त। हेर्नु कति त्यसलाई फुल रोप भन्दा नि मान्दैन, के गर्दा भन्दा मान्दैन। खै तपाईँले गर्दाखेरि नै होला है त्यो त बेसी पातिएको।
ल ल ल, भयो अब यार, छोडिदे त्यसलाई हो। म एक दुई दिनको लागि बाहिर जाँदैछु हो। अब त्यो तर कान्छा चाहिँ राम्रोसँगले बस्दै भन्नु।
हुन्छ।
म अब एक दुई दिन बिजनेसको लागि बाहिर जाँदैछु।
ए तपाईँ जानु न, नसुताइकन, त्यो घरको त म सम्हालिहाल्छु नि। ए लु कान्छा पनि आइपुगेछ यहाँ ऊ ठिक्कै। ए कान्छा सुन त, घाँस राखेको त्यहाँ छिट्टो यहाँनिर आइहाल ल, एउटा काम छ तँसँग मेरो।
हजुर हजुर, हुन्छ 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 सानो मालिक, हुन्छ।
हुन्छ हुन्छ दाइ, तपाईँ जानु, तपाईँ नसुर्ताउनु न, म छु नि घरको लागि ल।
हजुर मालिक भन्नुहोस्।
कान्छा, म एक दुई दिनको लागि बाहिर जाँदैछु। साने र तिमी भएर राम्रोसँगले घरको ख्यालहरू गरेर राख्नु। एक दुई दिनको लागि म बाहिर जाँदैछु है, नबाजी बस्नु है दुईजना ल।
हुन्छ ठुलो मालिक, तपाईँ केही कुरोको चिन्ता नलिनु न, म र सानो मालिक छँदैछ, हामी गरिहाल्छौँ। म सबै कुरो बाख्रा सुँगुर सबै म हेरिहाल्ने छु, तपाईँलाई केही सुर्ताउनु पर्ने छैन, म सबै गरिहाल्छु यो घरमा। किन तपाईँले सबै कुरो दिइरहनु भएको छ मलाई, म पनि केही न केही त हेर्नै पर्यो, सबै कुरो हेरिदिइरहेको छु अहिलेसम्म। तपाईँ केही सुर्ता नगरी तपाईँ जानुहोस्, ढुक्कै भएर जानुहोस् तपाईँ। हुन्छ सानो मालिक, म जाँदा हुन्छ है अब?
अब केही छैन, अब जाँदा हुन्छ, केही पनि छैन अब ल।
ए सुन त, त्यो बाख्रालाई घाँस हालेर त यहाँ आइहाल ल, तँसँग एउटा काम छ मेरो, छिट्टो आइज नि फेरि।
हजुर हुन्छ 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 होइन,
त्यहाँ नटोलिरहने, यो त टोलिनु पाइन्छ, कस्तो पो छ नि दादा, फेरि बेसी उस नगर्नुहोस् नि, म त रिस पो उठ्छ नि।
हेर साने, रिस नगर, त्यसरी अर्कालाई प्याच प्याच नभन्नु। त्यसको पनि त मन छ बिचरा, त्यसलाई पनि मन दुख्छ होला। भर्खर घाँस लिएर आएको त्यसले, पहिला हाम्रो आमाबाउ हुँदा दिनको पालोदेखि नै बसेको बिचरा, घरद्वारहरू सबै त्यसले राम्रोसँगले हेर्छ, वस्तुभाउ राम्रोसँग वस्तुभाउहरू त्यसले हेरिहाल्छ हो। त्यस्तो नभन्नु बिचरालाई, म हुँदैन, राम्रोसँगले हेर्नु, त्यसको ख्याल राख्नु है बिचरा त्यसलाई पनि।
हुन्छ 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 दाइ, नसुर्ताउनु न तपाईँ, म छु नि। अब कहाँ यहाँ बसेर नि हुँदैन, भोलि जानु हुँदैछ, जाउँ तपाईँको सामानहरू नि उस गर्नुपर्छ, के के लाने हो, के के गर्ने हो। लु आउनुहोस् भित्र। हुन्छ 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 हुन्छ। खै कहाँ गयो गयो यसलाई घाँस लिएर अहिले आइज भनेको छैन यति बेलासम्म नि, कहाँ गयो गयो, कहाँ गएको नि यो कान्छा? ए कान्छा,
हजुर मालिक, सानो मालिक
आमामामा, घाँस लिएर आइहाल भनेको त भुलिनै मात्रै छ हौ यो त साँच्ची नै।
हालिदिएँ मैले, हालिदिएँ मालिक।
हालिस् घाँस?
हजुर हालेँ।
ए ल ल ल, भोलि मालिक पनि जाँदैछ। यो बेन्ची जा त, यो बेन्ची गर त, यहाँ राख त बेन्ची। ल, यहाँ राख बेन्ची, ल ल ल त्यहीँ राख हो। यता सुन, भोलि मालिक जाँदैछ, सामानहरू पुऱ्याउनु पर्छ, आज तेरो काम सक्यो बुझिस्, भोलि छिट्टो गरेर आउनु ल। लु जा जा, मलाई पनि हतार छ, चिया पिउँ भनेको छैन।
हुन्छ हुन्छ सानो मालिक हुन्छ।
त्यो कान्छालाई पनि बिचरा, तिमीहरू लडाइँ झगडा नगरिकन बस्नु
हुन्छ।
छ हौ, यो लुगा नि हाल्नुहोस्, हिजै पट्याइराखिदिएको मैले हो।
ए म त भुत्तुक, ए यो त म भुत्तुकै बिर्सेको, यो त लानै पर्छ नि मेरो, यो त लानु बिर्सेको यो अरू सबै भइसक्यो यहाँनिर कि, यति चाहिँ बिर्सेछु हौ मैले।
लु अरू त बिर्सेको छैन होला नि केही पनि, तपाईँ नसुर्ताउनु न, म ढुक्क यहाँ गरिहाल्छु नि। ल राम्रोसँगले जानु दाइ।
ल
खै त्यो कान्छा पाएको छैन हौ?
ठुलो मालिक, ठुलो मालिक, ठुलो मालिक, ला म त साह्रै ढिलो भयो क्या हौ।
ए कान्छाले बोले जस्तो पो लाग्यो त मलाई त। ए अप्पुई तँलाई त हिजो छिट्टै आइज भनेको त झन् यो त खै कस्तो ढिलो, छिट्टै हिँड, मालिक जानु आँटिसक्यो।
भयो।
लु हिँड त, सामान बोक्नुपर्छ।
हुन्छ हुन्छ हुन्छ
ल आइज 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 छिटो। ए लु दा, लु दाइ, लु कान्छा नि आइपुग्यो हेर, बिहान आइज भनेको। लु लु आइज, लु
लु कान्छा, यो सामान पुऱ्याएर तल तल गइहाल्नु ल, यो छिटो गर्नु, मलाई ढिलो भइसक्यो ल।
हुन्छ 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 हुन्छ।
लु छिटो छिटो छिटो।
मलाई पनि ढिलो भइसक्यो।
अन्त बिहान आइज भनेको नै छैन हो, ढिलो गर्छ अन्त यसले।
हेर साने, म जाँदैछु, राम्रोसँगले बस्नु, आफ्नो ख्याल गर्नु ल।
हुन्छ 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 दाइ, राम्रोसँग जानु है ल, नसुर्ताउनु न, म छु नि घरको लागि।
हुन्छ हुन्छ।
ए साँच्ची भन्दा ए कान्छा, ए कान्छा यता सुन त, तँ त ठुलो मालिक त पुरा छिट्टो आउनु घरमा बुझिस्, बाख्रालाई घाँस हाल्नु छ फेरि, काम पुरा छ, नभुलिरहनु ल, छिट्टो आइज नि तँ त फेरि।
हजुर हुन्छ मालिक, हुन्छ सानो मालिक, हुन्छ सानो मालिक।
हेर सबै फुलहरू नि मरिसक्यो पानीले गर्दाखेरि, मलहरू हाल्नु पर्ने, भरे कान्छा यसो मल ल्याएर लगाउनु पर्यो। हेर न कति ल्याएको फुलहरू सबै मरिसक्यो मेरो त। खै यो कान्छालाई आइज भनेको आएकै छैन यति बेलासम्म।
सानो मालिक
ए ठिक्क आएछ, कति ढिलो गरेको हौ त्यो त। ल ल म एकछिन यहाँ घाममा बस्नु पर्ने, बेन्ची राखेर थिएँ।
हुन्छ।
हेर्न दिन पनि यस्तो छ, एकछिन बस्नु पर्यो म त यहाँनिर घाममा। ल अन्त गयो मालिक जानुभयो?
हजुर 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 जानुभयो।
ए अँ
हुन्छ हुन्छ
ल त्यो बाख्रालाई घाँसहरू हाल्नु छ हो, घाँसहरू हालिहाल, छिटो तेरो काम चाहिँ सकिहाल न ल।
हजुर
त्यहाँदेखि आएर तातो चिया खानु, चिया बनाइराखिदिन्छु बुझिस्।
हुन्छ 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 सानो मालिक, हुन्छ सानो मालिक। म बाख्रालाई घाँस काट्नु पनि जान्छु है, अलिक घाँस पनि कम्ती छ जस्तो लाग्यो हो, म काटिकन आउँछु।
ल ल।
नेपालको धुलो उडायो, झमझम भाउजूको तालै उडायो। आहा, दिन पनि गएको जस्तो छ, छिटो काटेर जानु पर्ला जस्तो छ।
ओहो कान्छा, के सोचेको हो त्यस्तो? ओहो नमस्ते नमस्ते।
केही सोचेको होइन हौ रवि दाई, अलिक ढिलो भएको जस्तो लाग्यो कि, त्यो भनेर नि यसो अब छिटो घाँस काटेर गइहालौँ भनेको।
ओ कान्छा, ठिकठाक अन्त ठिकै सन्चै छौ? के हो आजकल त माया दिदीको भट्टीमा पनि आउँदैन त, के छ हौ?
रवि दाई, टाइम मिल्दा मिल्दा त जान्छु नि हो, तर के गर्नु फुर्सदै हुँदैन।
ल ल ल, काटा काटा, तिमीलाई पनि ढिलो भयो होला, मलाई पनि ढिलो भयो, तल भेटौँ है भरे ल माया दिदीको भट्टीमा।
हुन्छ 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 रवि दाई। ए साह्रै जानुपर्छ अब। होइन, आज त निकै अबेला भएको जस्तो छ, रात पनि धेरै पर्यो, निकै थकाइ पनि भयो। होइन, माथि माया दिदीको भट्टी जानु पर्ला जस्तो छ अब त। माया दिदीको भट्टी निक्लेर जानु पर्ला। होइन, फेरि सानो मालिकले मलाई छिटो आउनु भनेको थियो। जे हुन्छ हुन्छ, थकाइ मेटाउँछु म, माया दिदीको भट्टी जानै पर्ला।
आया।
काले, ए काले, कहाँ गएछ यो? तलबाट पानीले भनौँ भनेको त।
हजुर, हजुर आमा, हजुर आमा, भन्नुहोस् आमा।
तलबाट पानी लिएर आइज त।
म जाँदिनँ आमा, म किन जानु? बिर्खे दालाई भन्नु न।
तल त खै
म खेल्नु जाउँ भनेको।
खै यिनीहरूसँग पनि सकिएन।
माया दिदी, ओ माया दिदी,
है।
के हो माया दिदी, आज त निकै रिसाएको जस्तो छ त हौ। आहो, के हो माया दिदी, आज त निकै रिसाउनु भइरहेछ त हौ, के भयो यस्तो?
हेर्न यिनीहरूले वाक्कै लाउँछ। ए बिर्खे, बाहिर रक्सीको पानी पनि हेर त।
हजुर हजुर, ल माया दिदी, लु एक टक खाइदिउँ त, साह्रै थाकेछ हौ आज त।
ए कान्छा, त्यसो भन्दा माथिको मालिक पनि गयो अरे है।
कहाँ हो माया दिदी, जानुभयो त आज अन्त। लु माया दिदी, ढिलो नि भइसक्यो, एक टक खाइदिउँ त लु।
दिँदिनँ म, अस्तिको पनि बाँकी छ।
दिनुहोस् न हौ माया दिदी, पैसा पाएपछि म दिइहाल्छु त।
ल हौ ल, दिँदैछु। ल है ल, तेरो बाँकी चाहिँ पुरा छ नि, दिनुपर्छ नि।
ल ल, म थाकिरहेको छु नि त, दिन्छु दिन्छु भन्दैछु त हौ अन्त। लु है, होइन माया दिदी, मलाई ढिलो भयो, म जान्छु।
खै फुल पनि सबै मरिसक्यो। हेर न यो कान्छा फेरि हिजो गएको अहिलेसम्म आएको छैन यो कान्छा हो, कहाँ गयो गयो हो? मालिकहरूले मार्छ नि त्यसलाई, जेसुकै गरोस्। ल हेरिराख्नु पऱ्यो यो पनि। ए कान्छा, होइन तँ त हिजै गएको त कहाँ गइस् भन् त? ए कान्छा सुन त, तँ त हिजै गएको त कहाँ गइस् भन् त? घुमिरहेस् घाँस नकाटेर। म त पर्खेको पर्खेको कस्तो मनमा चिन्ता लागेर भयो। जा छिटो घाँस हालेर आइज।
त्यस्तो होइन हौ मालिक, त्यस्तो होइन, हिजो साह्रो ढिलो भएको थिएँ हो, म भोलि नै बिहान आउँछु भनेर म आएको, ढिलो भएको थियो नि त हिजो, त्यो भएर म नआएको हिजो, म सिधै घर गएँ।
भयो भयो भयो, बेसी बोल्नु पर्दैन त बुझिस्। तल मायाको भट्टीमा थिएँ भन्न, रक्सी खाँदै थिएँ भन्न। त्यो मायालाई पनि हेर्न म जानेको छु, कस्तो भुलाउँछ काम गर्नेलाई। त्यो मायालाई नि हेर न म।
मालिक भयो भयो मालिक, भन्नु न म के छ सबै कुरो काम गरिहाल्छु।
भयो भयो भयो, तेरो केही काम छैन जा, तँ भयो ल काम भयो, तेरो केही काम छैन जा, मायाकै भट्टीमा गएर बस जा, तँलाई केही काम छैन।
आज आफू पनि बोल्दैन, के भयो?
माया दिदी ल एक मग खाइदिउँ त।
के भन्छ यसले बिहान बिहानै आज? के भयो कान्छा, आज त बिहान बिहानै माग्दैछ एक मग।
होइन देऊ माया दिदी, मलाई एक मग दिइहाल।
तँलाई एक मग लु।
ओहो कान्छा, के हो आज त बिहान बिहानै भट्टीतिर पो देख्दैछु त, के भयो हौ?
के हुनु नि रवि दाई, सानो मालिकले कामबाट निकालिदिइहाल्नु भयो हो।
अन्त सब गरिब दुखी हुनु पनि साह्रै पिरै रहेछ हौ, यस्तै हुँदो रहेछ गरिब दुखीको जिन्दगी।
के गर्नु नि कान्छा, हामी गरिब दुखीको मन त दुख्दैन जस्तो गर्छ।
नि माया दिदी, त्यस्तो होइन नि।
अप्पै यो कान्छा त हेर यहाँ पो रहेछ, अलिकति गराएको यहाँ फेरि रक्सी भट्टीमा खान आइपुग्यो नि। पुई यो मायालाई रक्सी नदे भने कान्छालाई फेरि तिमीलाई दिइहाल्नुपर्छ है रक्सी फेरि।
गर्नु नि सानो मालिक, हामी त यस्तै बेचेर खानुपर्छ, तपाईँहरू पो ठुल्ठालो मान्छे हो।
तिमीलाई त हेर राम्रो पो भनेको त मैले, रक्सी मात्रै बेचेर हुन्छ र अरू चिज पनि त बेचेर पैसा कमाउँछ। राम्रो भन्दा त कहाँ हुन्छ र। ए कान्छा, तपाईँ छिटो आइज घरमा।
म आउँदिनँ मालिक, तँलाई म बिहान जानु भनेको होइन।
ल जेसुकै गर।
सानो मालिक होइन?
होइन होला हौ कान्छा, होइन होला हौ।
होइन होइन, सानो मालिक, तपाईँ सानो मालिक हो, सानो मालिक हो, सानो मालिक, सानो मालिक, सानो मालिक।
यहाँबाट अलिकति रिङ्गाटा लागेको जस्तै भएको थियो हौ कान्छा मलाई त।
उठ्नु उठ्नु उठ्नु, बिस्तारै बिस्तारै उठ्नु, बिस्तारै बिस्तारै उठ्नु, बिस्तारै उठ्नु। खै यो ज्याकेट खोल्नु त, यो खोल्नु त, यो खोल्नु।
आयो बिस्तारै खोल्न हौ, बिस्तारै गर त, बिस्तारै। आयो कान्छा बिस्तारै गर त भाइ।
खै घर पुऱ्याइदिन्छु, लु घर पुऱ्याइदिन्छु ल।
आयो बिस्तारै हिँड त। आयो आयो नि, आज त मैले के दिन देख्नु पर्यो नि लडेर म त।
हुन्छ हुन्छ मालिक, आइपुग्न आँट्यो। ए हुन्छ हुन्छ, आइपुग्यो मालिक, आइपुग्यो।
यसलाई कराएको आजको दिनमा लोदरै लागेको हौ मलाई त।
भयो भयो मालिक, भयो, आइपुग्यो आइपुग्यो, घर आइपुग्यो। भयो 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 भयो।
यहाँ पक्रिन हौ, कहाँ पक्रेको हौ तैँले पनि। आया
एकछिन ल मालिक, एकछिन यहाँ पक्रिनु त, यहाँ पक्रिनु एकछिन, अडिनु यहाँ यत्तिकै ल। म गम्बुट खोलिहाल्छु, म गम्बुट खोलिहाल्छु।
आयो पर्दैन हौ गम्बुट खोल्नु, जुत्ता सुत्ता खोल्नु, छिटो हिँड, मलाई दुखिसक्यो।
होइन, होस् होस् मालिक, होस् होस्, हुन्छ होस्। लु लु लु
आयो
लु लु, बस्नु त
आयो कस्तो साह्रो लडेको त हौ, फेरि लड्नु नि। ए चिप्लोमा, ए म सुत्छु ल जुत्ता खोलेर।
एकछिन, जुत्ता
आयो ल ल ल ल
एकछिन ढल्किनु ल, ढल्किनु त। लु मालिक, तपाईँ यसमा ढल्किँदै गर्नु कि, म पानीहरू लिएर आउँछु ल।
आयो ल, ए तातो पानी ल्याइदिए ल मलाई।
पानीहरू एकछिन ढल्किँदै गर्नु। हुन्छ हुन्छ हुन्छ।
आयो
लु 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 मालिक, अलि अलिकति पानी पिउनु त, लु उठेर लु।
आयो म के बिस्तारै उठ्छु। ए ऊ त्यहाँ दबाई पनि छ होला नि नानीले।
यो हो,
दबाई त खाइहाल्नुपर्छ हो।
लु दबाई पिउनु, लु पानी पिउनु त हो।
आयो कस्तो साह्रो दुख्यो नि हौ। ए लु लैजा त भाइ।
लु मालिक, लु तपाईँ नि यसो ढल्किनु यसरी ल, ए यहाँ ढल्किनु हो, ढल्किँदै गर्नु।
अँ ल ल ल
केही चाहियो भने मलाई भन्नु, म ऊ अहिले त्यो घाँसहरू सबै बाख्राहरू म दिएर आइहाल्छु ल। केही चाहियो भने भन्नु ल, मलाई बोलाउनु है, म आइहाल्छु लु।
ल सबै काम गरिहाल न। ल ल ल ल ल। कस्तो साह्रो लडेँ नि हौ। बिचरा त्यो कान्छालाई हेर कस्तो मैले हेपेर कराएर गर्थेँ। आज हेर न म कस्तो साह्रो लडेको बेलामा त्यही काम लाग्यो, त्यही आएर मलाई डोराएर दबाई खुवाएर गयो। बिचरा हेर न हौ त्यो कान्छालाई कम्ता हेप्थिनँ हौ मैले त, के रिस मात्रै उठ्थ्यो। हेर आज दिनमा त्यही काम लाग्यो। त्यो गरिब भए तापनि बिचरा मेरो के बिगारेको थियो र, केही बिगारेको थिएन। हुनु त त्यसै ठुलो दाइले त माया गरेको होइन रहेछ है त्यसलाई त। आज हेर त्यो नभएको भए कस्तो हुन्थ्यो होला बिचरा। मलाई त आज पो कस्तो लाग्यो।
आउनु रवि दाइ, ऊ दाइ हुनुहुन्छ त, सानो मालिक उता हुनुहुन्छ।
नमस्ते दाइ, ठिकै हुनुहुन्छ अहिले? सन्चै हुनुहुन्छ अहिले?
ए लु नमस्ते मास्टर, नमस्ते, आउनुहोस् न। नानी कान्छा त्यो चेयर ल्याइदिएन हौ यहाँ।
ए हुन्छ।
आइया म त यस्तो भइरहेको छ अन्त, बस्नुहोस् न।
ए रवि दाइ आउनुहोस्, रवि दाइ।
हुन्छ हुन्छ हुन्छ।
ए नानी कान्छा, आइया जा जा मास्टरलाई चिया लिएर आइज त भाइ, जा त ल।
हुन्छ हुन्छ मालिक, हुन्छ।
लु हेर्नुहोस् त दाइ, आज त्यही कान्छा काम लाग्यो। तपाईँले जहिले पनि कराउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, त्यसलाई नाना भाती भन्नुहुन्थ्यो, कुकुरलाई जस्तो गाली गर्नुहुन्थ्यो। अहिले त्यो नभएको भए हेर्नुहोस् त, तपाईँको बिमार सबै त्यसले हेर्दै गर्छ।
हो नि मास्टर सर, तपाईँले भनेको ठिकै हो। कस्तो गर्थेँ मैले त्यसलाई हो, कराउँथेँ, देखिसन्थेन। हेर आज म लडेर के हुन्थ्यो होला। त्यही।
काम लाग्यो गरिब भनेर मैले त्यसलाई कस्तो गर्थेँ, गाली गर्थेँ, तर गरिब भनेर त्यस्तो गर्नु हुँदैन रहेछ।
हुँदैन, हजुर ठिक हो।
पैसाले मान्छे ठुलो हुँदैन रहेछ है मास्टर बाबु।
हुँदैन हुँदैन, हजुर हजुर ठिक हो।
यी पैसाको घमण्ड गर्नु त हुँदैन रहेछ, पैसाले केही काम लाग्दैन रहेछ।
हुँदैन हुँदैन,
आज त्यो नभए म कस्तो हुन्थ्यो होला हो।
हजुर पुरा स्याहार्ने तपाईँलाई है।
आज मलाई पुरा पश्चाताप भइरहेछ मलाई मनमा क्या, कस्तो लागिरहेको छ त्यसलाई, माया लागिरहेको छ।
हजुर हजुर
हामी सबै एउटै त हो है, तर गरिब धनी भनेर हेर्नु त हुँदैन रहेछ है मास्टर बाबु।
एउटै हो नि, सबैजना एउटै हो। हुँदैन हुँदैन, सबै एउटै हो मान्छे। हजुर दाइ एकदम ठिक भन्नुभयो तपाईँले। तपाईँलाई है निकै उयो भएछ, पश्चाताप भएछ कान्छामाथि। कान्छा एकदम राम्रो केटा हो, तपाईँलाई हेरविचार गर्यो, दुख बिमारमा लड्दाखेरि कति उयो गर्यो, तपाईँलाई एकदम उयो गर्नुभयो। र कान्छालाई पनि यसो हेरविचार गर्नुहोस् है, तपाईँलाई पुरा उयो गरेको छ हो। पुरा टाइम पनि गइसकेछ, स्कुल जानु ढिलो भइसक्यो, म जाँदै हो, आउँदै गर्छु म दाइ ल। नमस्कार, यसो कान्छालाई हेर्दै गर्नु।
कान्छा, ए कान्छा
हजुर सानो मालिक।
आइज त भाइ। कान्छा होइन कहाँ बसेको, यहीँ बस्न।
हजुर होइन हुन्छ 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 सानो मालिक बस्न।
होइन बस्न आइज, मै तैँले गर्दा आज मलाई ठुलो गुण भएको छ, बस यहाँ।
होइन हुन्छ सानो मालिक।
हेर कान्छा, तैँले मलाई कस्तो ठुलो गुण गरिस् हो, तँ नभए म कस्तो हुन्थ्यो होला। ए हेर्नु दुख्छ। ठुलो दाइले पनि तँलाई कति माया गर्थ्यो, तँलाई मैले कति कराएँ होला, गाली गरेँ होला। हेर नरिसाउनु ल त हो ल।
हुन्छ मालिक हुन्छ, त्यस्तो केही होइन मालिक।
हेर अन्त हामी ल ल ल म र
तपाईँहरू त मेरो मालिक पो त, म त तपाईँहरूलाई सधैँभरि यतिकै हो नि, म त तपाईँहरूलाई स्याहारेर नै बस्छु।
ल बुझेँ नि। अन्त तेरो ठुलो मालिक र हामी बात माऱ्यौँ, अन्त तँलाई म घर दिन्छु बुझिस्, त्यहाँ बस्नु, हामीलाई पनि देखभाल हुने, हामी तँलाई पनि हामीले देख्नु पाउने। ल तँलाई घर दिन्छु, बस्नुपर्छ नि तँ त फेरि। ल आइज त मलाई एकछिन बाहिर आइज त। ए लु कस्तो साह्रो लड्यो नि हौ,
बिस्तारै हिँड्नु, बिस्तारै।
कस्तो लडेको त अन्त चिप्लो बाटो। ए घर त नि यो राम्रो छ घर पनि हो, उतापट्टिको मात्रै तँ बस्न ल, ठुलो तँलाई सुत्नु खानु हो बस्नु सुबिस्ता छ त्यहाँ बस्नु त ल। कस्तो स्याहारिस् तैँले मलाई।